मुलुकमा सार्वजनिक ऋण चुलिँदै गएको छ। त्यस्तो ऋण चुलिँदै जाँदा मुलुकलाई व्ययभार चर्किँदै गएको छ। सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार सार्वजनिक ऋण 27 खर्ब नजिक पुगेको छ। श्रावणमा मात्रै 14 अर्ब 2 करोड ऋण थप भएको छ। यो सँगै असारमा कुल सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब 57 करोड रहेकोमा श्रावण मसान्तसम्ममा थप वृद्धि भई कुल सार्वजनिक ऋण दायित्व 26 खर्ब 83 अर्ब 60 करोड पुगेको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ, जुन कुल गृहस्थ उत्पादनको 43.94% हो। कुल सार्वजनिक ऋणमा श्रावण मसान्तसम्ममा वैदेशिक ऋणको हिस्सा 52.26% तथा आन्तरिक ऋणको हिस्सा 47.74% रहेको छ। चालु आर्थिक वर्षमा जम्मा 5 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखिएको छ। उक्त लक्ष्यमध्ये श्रावण मसान्तसम्ममा 44 अर्ब 57 करोड ऋण प्राप्ति भएको कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले देखाएको छ। कार्यालयले सार्वजनिक गरेको विवरणमा भनिएको छ, वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 7.48% रहेको छ, जसमध्ये आन्तरिक र बाह्य ऋण प्राप्तिको प्रगति क्रमशः 11.05 र 1.96% रहेको छ। कुल सार्वजनिक ऋण प्राप्तिमध्ये आन्तरिक र बाह्य ऋणको हिस्सा क्रमशः 89.74 र 10.26% रहेको छ। यस्तै चालु आर्थिक वर्ष 2082-83 मा ऋण सेवा खर्चमा 4 खर्ब 11 अर्ब 1 करोड बजेट विनियोजन भएको थियो, जसमा श्रावण मसान्तसम्म 36 अर्ब 68 करोड भुक्तानी भएको ऋण व्यवस्थापनको कार्यालयको प्रतिवेदनमा उल्लेख छ। यो वार्षिक बजेट विनियोजनको आधारमा 8.93% हो। कुल गृहस्थ उत्पादनको आधारमा श्रावणसम्ममा कुल ऋण सेवा खर्च 0.6% रहेको छ। श्रावणमा ऋण लिइसकेको सरकारले भदौ लागेपछि पनि ऋण लिन छाडेको छैन। आज बुधबार पनि विकास ऋणपत्र जारी गरेर 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने प्रक्रिया अगाडि बढाएको छ। विकास ऋणपत्र 2 वर्षभन्दा माथि अर्थात् मध्यम तथा दीर्घकालीन अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने सरकारी ऋणपत्र हो। अहिले नेपाल राष्ट्र बैंकबाट निष्कासन भएका विकास ऋणपत्र 3 वर्षदेखि 15 वर्ष अवधिसम्ममा रहेका छन्। अहिले 3 वर्षको लागि विकास ऋणपत्र 2085 बोल कबोल मार्फत जारी गर्ने तयारी गरेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जानकारी दिएको छ।